नमस्ते। म विशेष गरिकन राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनज्यूलाई चाहिँ अनुरोध गर्न चाहन्छु। यदि राष्ट्रिय प्रजातन्त्र पार्टी एउटा देशको वैकल्पिक शक्ति बन्नुपर्छ र यसले चाहिँ देशको नेतृत्व गर्नुपर्छ भन्ने हामी चाहन्छौँ र यदि यस्तो भनिरहँदाखेरि हामीले नेपाल कम्युनिस्ट पार्टी एमालेसँग सहकार्य गरेर भनौँ कुनै कुनै ठाउँमा सहकार्य गरेर अगाडि बढ्ने जुन न्युजहरू आइराखेको छ, त्यसो गर्नुभयो भने राष्ट्रिय प्रजातन्त्र पार्टी वैकल्पिक शक्ति बन्न सक्दैन। यहाँ के छ भन्दाखेरि पाँच दलीय गठबन्धनले नेपाली काङ्ग्रेसलाई चाहिँ तपाईँको अगाडि बढाइराखेको छ। पाँच दलीय गठबन्धनको उद्देश्य के भने त्यहाँ भागबन्डा काङ्ग्रेससँग मिलेर भए पनि केही भागबन्डा लिएर राज्य चलाउने अथवा चाहिँ आफ्नो भागबन्डा लिएर खाएर बस्ने उद्देश्य मात्रै हो त्यो। तर मूल रूपमा चाहिँ नेपाली काङ्ग्रेस भयो त्यो पार्टीको। यतातिर चाहिँ तपाईँको नेपाल कम्युनिस्ट पार्टी एमाले छ अर्कोतिर। विशेष गरिकन काङ्ग्रेस र एमाले नै अहिलेको देशको चाहिँ मूलधार हो। यो चाहिँ अब हामीले बिर्सन हुँदैन। तसर्थ राष्ट्रिय प्रजातन्त्र पार्टी देशको चाहिँ एउटा वैकल्पिक शक्ति बन्ने अथवा चाहिँ नि काङ्ग्रेस र एमालेलाई चाहिँ तपाईँको पछाडि पारेर अगाडि बढ्ने यदि हो भने हामीले न त काङ्ग्रेसलाई चाहिँ समर्थन गर्न सक्छौँ न त एमालेलाई समर्थन गर्न सक्छौँ। हामीले देश र जनताको हितको लागि चाहिँ आफ्नो के अरे मागहरू, आफ्नो चाहिँ के अरे आफ्नो एजेन्डाहरू चाहिँ प्रस्तुत गर्दै जाने हो र जनताले चाहिँ यसलाई स्थापित गराउँछन् वास्तवमा। अब तपाईँको 2062-63देखिको यताको हेर्दाखेरि काङ्ग्रेस र एमालेलाई चाहिँ नि माओवादीले सत्ता सञ्चालन गरिदिएको छैन। उसले एउटा विध्वंसात्मक गतिविधि सञ्चालन गर्यो र त्यो विध्वंसात्मक गतिविधिले गर्दाखेरि उनीहरू सत्ताबाट च्युत भए। सत्ता चाहिँ राजाले आफ्नो हातमा लिए। राजाले चाहिँ तपाईँको माओवादीलाई चाहिँ ठेगान लगाउने सम्भावना अधिक थियो, बढी थियो, र श्रीलङ्काको लिटे जस्तै पार्ने सम्भावना थियो। तर त्यो सम्भावना देखेर माओवादीहरूले के गरे भने काङ्ग्रेस र एमालेलाई विश्वास लिएर दिल्ली सम्झौता भयो। दिल्ली सम्झौतापछि यो अपराध गर्ने माओवादीलाई उनीहरूले त्यहाँ गरेका अपराध सबै माफी मिना गरेर राज्यको मूलधारमा ल्याए र त्यसमा चाहिँ भारतको पूर्ण समर्थन रह्यो। र अहिले चाहिँ जे अपराध गर्ने र अपराधलाई चाहिँ संरक्षण गर्नेहरू नै सत्तामा छन् र यसको मूल मुद्दा उठाएर हामीले जनताको न्यायिक अधिकारहरूलाई उठाएर जस्तो सशस्त्र द्वन्द्वमा जति मान्छेहरू मारिएका छन्, जति सम्पत्तिहरू लुटिएको छ, जति बैङ्क लुटियो, संरचना ध्वस्त भए, यी सबै कुराहरूलाई चाहिँ हामीले न्यायिक निरूपण गर्नैपर्छ। त्यसको नेतृत्व राष्ट्रिय प्रजातन्त्र पार्टीले गर्नुपर्छ। त्योदेखि अलावा देशमा भएका अन्य चाहिँ घटनाहरू, निर्मला हत्याकाण्ड जस्तै लिएर अनेक हत्याकाण्डहरू, सुनकाण्ड अथवा भ्रष्टाचारका ठुल्ठुला काण्डहरू लाई हामीले उजागर गर्न सक्नुपर्छ र यिनीहरू पतित भइसकेका छन्, यिनीहरू असफल भइसकेका छन् र त्यसले गर्दाखेरि राष्ट्रिय प्रजातन्त्र पार्टी बाहेक अरूले चाहिँ यो देशलाई चाहिँ अगाडि बढाउन सक्दैन भन्ने चाहिँ नि उद्घोषका साथ हामी अगाडि बढ्न सक्यौँ भनेदेखि चाहिँ हामी देशको वैकल्पिक शक्ति हुन आउँछौँ। अन्यथा तपाईँको अब एमालेसँग मिलेर जाने भन्ने हो भने त्यो वास्तवमा चाहिँ त्यो प्रत्युत्पादक हुनसक्छ र देशले चाहिँ सही मुद्दाहरूलाई चाहिँ नि तपाईँको निर्णय गर्न सक्दैन। त्यसले गर्दाखेरि चाहिँ नि एमालेसँग मिल्नु चाहिँ घातक हुनसक्छ। त्यसो भएर म राजेन्द्र लिङ्गदेनज्यूलाई के अनुरोध गर्न चाहन्छु भने तपाईँले जुन अहिले अडान लिनुभएको छ, जुन मार्ग अवलम्बन गर्नुभएको छ, त्यो अत्यन्त राम्रो छ। त्यसले गर्दाखेरि त्यसलाई निरन्तरता अगाडि लिएर जानुहोस्, त्यसमा जनताको साथ र सहयोग रहन्छ भन्ने शुभकामना दिन चाहन्छु। धन्यवाद, नमस्कार।